गरम है गरम है दोस्तों, आज बहुत गरम है। कतिको गर्मी छ
आज?
आज गर्मी एकदम धेरै छ साथीहरू। हिजो चाहिँ मौसम एकदम राम्रो थियो, एकदम राम्रो थियो मौसम हिजो चाहिँ, आज एकदम गर्मी छ। र तपाईँलाई युट्युबमा welcome गर्नुभन्दा अगाडि नै, हाम्रो भ्लगमा welcome गर्नुभन्दा अगाडि नै तपाईँले मैले भनिहालेँ, किनकि गर्मी थियो नि त, सुरुमा गर्मी आयो, एकदम गर्मी छ नि, एकदम धेरै छ नि।
गर्मी त एकदम थियो। अब यो मैले अब रुटिन टाँसेको एक्जामको कि रुटिन अफ नेपाल बन्द त होइन, अब अहिले एक्जामको कुन कुन कोठामा पर्ने भन्ने कुरो यहाँ टाँस्दैछु।
तपाईँ के टाँस्नु भएको यो रुटिन अफ नेपाल भन्दा? ए एक्जामको त ल ठिक, 11को ल हुन्छ, ठिक छ होइन। 11को अब एक्जाम पनि सुरु भइसक्यो। मैले तपाईँलाई भने गर्मी धेरै भएको कारणले गर्दाखेरि सुरुमा निस्किनै हाल्यो गरम हे गरम हे साथीहरू, तपाईँले स्वागत त गर्न पाइनँ, त्यसैले फेरि गर्दै। के थियो भाइ, ये क्या था, ये कहाँ थियो, यो कहाँ थियो?
तर जानु।
साथीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ अनि आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। आरामै हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट गर्नु होला। र तपाईँहरूकोतिर गर्मी कतिको छ त्यो पनि कमेन्ट गर्नुपर्ने हुन्छ, किनकि तपाईँले कमेन्ट गर्नु भएन भने हामीले कसरी थाहा पाउनु गर्मी छ छैन भनेर, होइन? तर आजभोलि चाहिँ अलिक गर्मी चाहिँ मलाई कमै लाग्छ, किनभने अब कुलर पनि किनिसक्यो अस्ति होइन, 17,000मा कुलर पनि किन्यो साथीहरू। के भन्नु होइन, अब फ्लेक्स चाहिँ गरेको होइन, मतलब भनेको गर्मी भए पनि अब कलेजमा मात्र हो त्यस्तो, अब घरमा त त्यस्तै छ पारा। कलेज आइपुगेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ सुकुना मल्टिपल क्याम्पस, यहाँ चाहिँ सुकुना बहुमुखी क्याम्पस। अब नेपाली बुझ्नुहुन्छ भने यहाँ पढ्नुहोस्, इङ्ग्लिस बुझ्नुहुन्छ यहाँ पढ्नुहोस्, दुइटै बुझ्नुहुन्छ भने हाम्रो कलेज पढ्नुहोस् होइन। अनि अझ एउटा कुरा भन्न मन लाग्यो, हाम्रो कलेजमा भर्खर भर्खर फ्री सिमेट क्लास सुरु भइसकेको छ। अब कतिजनाले सिमेट क्लास थाहा छैन भने त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सिमेट क्लास भनेको जो चाहिँ बिबिए पढ्छ, मालवाना हुनुहुन्छ, मालवाला क्लास, तपाईँहरूलाई एकदम पैसा धेरै छ, मालपानी धेरै भइसकेको छ, एकदम चिलाइरहेको छ, गाह्रै भएको छ, घरमा अब हातिरहेको छैन पैसा राख्न, ब्याङ्क ब्यालेन्स एकदम धेरै छ, नम्बर धेरै भयो भने तपाईँ बिबिए क्लास जोइन गर्नुहुन्छ। त्यसको लागि सिमेट क्लास सुरु भइसकेको छ। 12को एक्जाम दिएर बस्नुभएको छ भने हाम्रो सुकुना मल्टिपल क्याम्पस आउन सक्नुहुन्छ बिबिए पढ्नको लागि। र बिबिए भनेको हाम्रो कलेजको धेरै महँगो क्लास हो, आजको चाहिँ मान्छेले पढ्न सक्दैन, मिडल क्लासले धनी हुनुपर्छ भने मात्र पढ्न सकिन्छ, किनकि it is so expensive. यो चाहिँ भनेको चाहिँ इङ्ग्लिस पनि बोल्न आउँछ भनेर हो। सास पनि फुलिसक्यो साथीहरू होइन। आहा, अरे यो कहिले पढाइ भयो? जे भए पनि साथीहरू होइन, गर्मी एकदम धेरै छ होइन, एकदमै गर्मी। कति गर्मी छ
आज फुलेछ।
आज? फाउन्डेसन लगाएर कि कति गर्मी छ?
शीतल छ।
अनि आज यति धेरै गर्मी थियो त किन मेकअप गरेर आएको?
उयो नगर न कहिले यसो
अनि गइ त हाल्छ त, डिम्पल हेरेर आएको हेर्नु नि साथीहरू, डिम्पल हेरेर आएको, आमामामा डिम्पल।
नगर न।
कति गर्मी छ उहाँले पनि सोधौँ।
200।
साली नानी कति गर्मी छ?
धेरै गर्मी छ।
भट्टा हेर न, अनि किन म जस्तै आउनु पर्छ? म जस्तै चाहिँ क्या हेर्नु नि, म यतिकै भन्छु साथीहरू, साली नानी म जस्तै, म जस्तो गर्छु त्यस्तै गर्दा चाहिँ मैले त नलाई नै आएको होइन। कति गर्मी छ? छ कति गर्मी छ? उहाँको नाम चाहिँ, नाम पनि भनिदियो तिम्रो। मेरो नाम अरे, मेरो नाम हो, उहाँको नामै मेरो नाम हो साथीहरू। कति गर्मी छ?
शीतल छ।
यसलाई सोधिसकेँ, कति गर्मी छ?
छैन, शीतल छ।
शीतल छ? पसिना पुछिरहेको छ साथीहरू, टाइले शीतल छ। कति गर्मी छ? यसलाई त गर्मी नै लाग्दैन, के सोधिराख्नु?
हिउँ पऱ्यो, हिउँ खेलेर आएको।
हिउँ पर्यो फुरुरु हिमाल, हिमाल के हिमाली भेगैमा राजु लामाज्यूले गाउनुभएको तिमीलाई देखेर हिमाल हाँसेको। कति गर्मी छ है फटा, ओइ कति गर्मी छ?
कुलर चलाउँदैछु म अहिले।
एकदम धेरै गर्मी छ साथीहरू, एकदम धेरै गर्मी छ आज होइन। आज चाहिँ घरमै बसेर कुलर चलाउनु पर्ने रहेछ, आइहाल्यो कलेज होइन, ठिकै छ, केही छैन, घर गएर चलाउँछु। फ्लेक्स चाहिँ गरेको होइन साथीहरू, 17,000को कुलर भनेर फ्लेक्स चाहिँ गरेको होइन। अब सर पनि आउँदै हुनुहुन्छ, हाम्रो एलबिटी सर चाहिँ जाँदै हुनुहुन्छ उता साथीहरू। अरे एलबिटी सर, ए म त भन्दै थिएँ एलबिटी सर त अर्को स्टुडेन्ट रहेछ, केटी स्टुडेन्ट। म त झन्डै हात यस्तो हेर्दा एलबिटी सर क्यामेराको म त केटी देख्या, अनि म झुकेँ नि त। जे भए पनि अब बाबा टिल्लु चाहिँ आउनु भएको छैन, अनि सरकार चाहिँ आउनु भएको छैन, आएपछि कुराकानी गर्छु, म हेर्नु आउँदा रहेछु। Oh my God, यो के हेर्दैछु? बाबा टिल्लु, Baba Tillu is in the house. कति गर्मी छ?
धेरै गर्मी छ।
एकदम धेरै गर्मी छ होइन। कुलर पनि छ साथीहरू होइन, कुलर किनेको छ 17, फ्लेक्स चाहिँ गरेको होइन, फ्लेक्स गरेको होइन, 17,000 कुलर अस्ति किने, फेरि उसले नै किनिदिएको हो, किन्न चाहिँ पसल चाहिँ होइन, बेलबारीमा किनेको। को यो? कतिको गर्मी छ? कति गर्मी छ? यता हेरेर भन्न, कतिको गर्मी छ भन भनेको।
गर्मी छ नि, मेरो घरमा कुलरै छैन, त्यही भएर गर्मी लाग्यो।
ए गर्मी लाग्दैछ होइन, कुलर फेरि फ्लेक्स गरेको होइन, 17,000को कुलर भनेर होइन।
तेरो घरमा कुलर छ, यसको घरमा 17,000 छ भाइ। को ठुलो को ठुलो भन्न,
ओइ को ठुलो यो त होइन, यो त एकदम को ठुलो भयो त सोच्ने, ये सोचने वाली बात नहीं है।
सोच्ने कुरा हो नि त।
इसके घर में 7,000 है, सरी मेरो घरमा हो, फेरि हिन्दी नेपाली मिक्स भयो। मेरे घरमा सर अनुभव गाइस भयो भाइ। गर्मी छ है साथी, र साथीहरू गर्मी एकदम धेरै छ र अघि लाइन गइहाल्यो र पङ्खा त अब बन्द भइहाल्छ साथीहरू, इन्भर्टर चाहिँ छैन। बन्द भएको कारणले गर्दाखेरि कति गर्मी लागेको छ। म रामधुनीबाट पानी लिनको लागि आउँछु। ए मलाई होइन, सागर पानी ल्याइदियो अरे। सागर यहाँ हेर्नु नि हिँड यसको हेर त, अघि लाइन गएको थियो नि, कस्तो गर्मी भएको थियो है, गर्मी चाहिँ ओभर धेरै छ होइन। तर अघि मैले चाहिँ के भनेको थिएँ भनेदेखि साथीहरू क्लासमा सरले पढाउँदा
सागर के तरहरादेखि पानी लिन आउँछ।
होइन, सरलाई मैले के भनेको थिएँ अघि भनेदेखि नि, यदि मम्मी बाबा पाल्नु नपरेको भए नि सर म पढ्ने मान्छे नै होइन, म पढ्थिनँ, रियल भनेको हो नि त, पढ्थिस् न पनि हो नि त। तर तेरो त भाइले पालिहाल्छ त, किन पढिरहेको, मेरो त भाइ नै छैन। त्यो भएको कारणले मैले
तेरो बहिनीले पालिहाल्छ नि।
ए बहिनीको विश्वास लाग्दैन यार, कुन मुला फेरि पछि बिहे गरेर गयो हल्ला फेरि बर्बाद हुन्छ नि त, बिहे गरेन भने पनि हो। त्यो भन्दाखेरि चाहिँ मैले सिधा भनिदिएँ, नेप्ला स्क्वायर साई भनेको चाहिँ हामीले त्यता सर हुनुहुन्थ्यो क्या, बुझ्नुपर्छ यो ट्रिक हो क्या। सर आएपछि पढाइको कुरा गरिहाल्ने, सर नभएपछि सरको विरोध गरिहाल्ने होइन, सरको अगाडि जहिले पढाइको कुरा गर्ने।
त्यस्तो नभने भाइ।
अब हामी अड्डातिर जाँदैछौँ, अड्डातिर भेटौँ गाइस। हामी यहाँ अड्डामा आइसकेको छौँ र हामी यहाँ छलफल गर्दैछौँ कहिले छुट्टी हो त, कलेज लाग्न पाएको छैन, छुट्टीकै कुरा आइहाल्छ होइन।
बिहिबार हौ,
कहिले छुट्टी हो अरे?
27 गतेदेखि।
पर्सि, पर्सि भनेको थर्सडे,
27 गते पर्सि चाहिँ छुट्टी रहेछ।
27 गतेदेखि
के को छुट्टी?
Democracy day.
गणतन्त्र,
फेरि भन् त, फेरि भन् त।
गणतन्त्र ओइ त्यही होइन, गणतन्त्रै, गणतन्त्र।
गणतन्त्र त
यसलाई थाहा छैन, त्यसलाई नेपाली आउँदैन साथीहरू होइन। अब हामी चाहिँ सोच्दैछौँ हाम्रो कलेजमा अब सिम्याट क्लास एकदम फ्री सिम्याट क्लास सुरु भइसकेको छ नि त बिबिएको, त्यसकै लागि अब हामी होइन मजाकमा, यो चाहिँ भिडियोको टिचर हो हामी, ल रिभिल गरिदियो एउटा क्यारेक्टर।
टिचरहरू पनि देखा त म यो टिचर भाइ मजा कस्तो मजाको
तिनजना टिचर छौँ होइन भिडियोमा, हाम्रो नयाँ भिडियो कमेडी भिडियो आउँदैछ त्यसको होइन, भनिदिएँ रिभिल गरिदिएँ, अब आउने नै भएको थाहा नै पाउने नै हो। अनि हामी चाहिँ मेन चाहिँ भन्नुपर्दा अब कलेजको एडभर्टाइजमेन्ट गरिदिँदैछौँ। एडभर्टाइजमेन्ट गऱ्यौँ भने मार्क्स बढ्छ क्या साथीहरू, कलेजको राम्रो भन्यो भने पैसा गर्नु
मार्क्स होइन, पैसा पनि बढ्छ, हाम्रो फी बढ्छ उल्टै।
होइन, यस्तो हो, एडभर्टाइजमेन्ट गऱ्यो भने मार्क्स बढ्छ होइन। सरहरूले अलिक बढी माया गर्नुहुन्छ नि त, कलेज जसको बढी माया गर्नुहुन्छ होइन, त्यो हो। प्र्याक्टिकल मार्क्स बढ्यो, एक्जाममा अलि लुज हुन्छ, त्यो भएको कारणले एडभर्टाइजमेन्ट त्यो नभन्नु
त्यो हाम्रो भ्रम हो। ए त्यस्तो त्यो त यो होइन।
एक्जाममा अझै धेरै टाइट हुन्छ साथीहरू, एकदम धेरै टाइट हुन्छ। जति हामीले कलेजको राम्रो भन्यौँ होइन, जति हामीले एडभर्टाइजमेन्ट गऱ्यौँ हाम्रो कलेज राम्रो छ आउनुहोस् पढ्न भन्यौँ भने चाहिँ एक्जाममा धेरै टाइट हुन्छ साथीहरू, त्यो भन्न खोजेको। र प्र्याक्टिकल मार्क्स पनि घट्छ, त्यो है अघिको होइन। र एडभर्टाइजमेन्ट गर्ने विचारमा छौँ होइन, हाम्रो कलेजको गर्नुपर्ने हुन्छ एडभर्टाइजमेन्ट। र अब गर्मी पनि एकदम बढ्दैछ अनि सर पनि क्लास पढेपछि छ, अब जाँदैछौँ क्लासतिर साथीहरू।
ल जय नेपाल, जय रामधुनी।
र छुट्टी भइसक्यो साथीहरू, उहाँहरूलाई सोध्दा के ओए भोला खान लाग्यो तिमीहरू? ओ यहाँ हेर्नुहोस् साथीहरू, बाबा सोलु खुम्बुमा त्यति दुःख गर्नुहुन्छ, भोला खाँदा रहेछ त्यो त। यो मान्छे यहाँ पनि मेरो सालीले पनि यो मान्छे काम नलाग्ने रहेछ भनिरहेको। बाबा सोलु खुम्बुमा त्यति दुःख गर्दैछु, भोला खाँदैछ, भोला खाँदैछ। हेर्नु साथी, के भन्नु, केही भन्नु छ? सुन्नु न, सुन्नुहोस् न सर काती, हाम्रो एउटा एडभर्टाइजमेन्ट गर्नुपर्ने छ कलेजको, हाम्रो मलाई चाहिँ कहाँ पैसा फ्रीमै गर्दैछु होइन, जे भए पनि।
के भयो? पैसा ले, पैसा ले।
अब कस्तो भयो त आजको त पढाइ अनुभव कस्तो रह्यो त हजुरको?
आज एकदम दामी हो। म स्टारमा, म छिटै जाँदैछु स्टारको स्टार्टिङ गर्नको लागि।
गर्मी चाहिँ कतिको भयो आज?
गर्मी त छैन नि, कुलर छ नि त घरमा मेरो।
गर्मी धेरै थियो आज।
यसको घरमा कुलर छ भन्दैछ साथीहरू होइन,
गर्मी छैन, कुलर छ नि त घरमा। अब यसो गर न, कुलर चाहिँ बोकेर लिएर जा, ब्याग नबोक।
कहाँ घुम्दैछ होइन, उसलाई पनि सोधौँ। यहाँ यहाँ आउन, आउने कि नआउने?
मलाई सोध्न लागेको। मैले गाली खाएँ तिमीले गरेर।
आउने कि नआउने?
गाइस, उसले गर्दा मैले घरमा गाली खाएँ, त्यही भएर उसलाई भक्कु कमेन्टमा गाली गर्नु होला।
किन गाली खायो भन
धन्यवाद।
फेरि साथीहरू? उहाँको नाम चाहिँ, नाम भन तिम्रो के हो,
मेरो नाम चाहिँ के भनौँ,
भन न के नाम हो? त्यही
अर्कै भन्छु म, बेनिता।
उसको दिदीले उसलाई एकदम गाली गर होइन, कोही सिङ्गल हुनुहुन्छ भने उहाँले म्यासेज गर्नु होइन, फेसबुकमा पनि नाम यही छ आइडी, त्यही भन्न चाह। अरू के भन्छ, कति गर्मी छ आज?
आज धेरै गर्मी छ।
धेरै गर्मी छ, हावा चल्दैछ। अब कहाँ जानु लागेको?
घर।
घर जानु लागेको? अब यति राम्री भएर नि के फाइदा, गर्मी लागिहाल्छ होइन। नमस्कार सर, हाम्रो IT sir हुनुहुन्छ, जाँदै हुनुहुन्छ। ल sir, thanks for the beautiful. अनि अब उनीहरूको कुरा यता चलिरहेको छ अहिले यहाँ।
एक्लै भएपछि कुरा गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु, अहिले भर्खर यिनीहरूलाई पर्खिरहेको थिएँ म, थोरै यहाँ मुख धुन गएँ, सबैले छोडेर गइहाले। सागर गयो मलाई छोडेर, युनिक गयो मलाई छोडेर, युनिक भनेको भतिस पनि गयो, सागर पनि गयो, सरकार पनि गयो, गौरव पनि गयो, बाबा टिल्लु पनि गयो, जतिजना त्यो सबै गयो। यहाँबाट हामीले के सिक्यौँ त? यहाँबाट हामीले सिक्यौँ कि तिम्रो जीवनमा कोही व्यक्ति जीवनभरि बस्दैन, पर्मानेन्ट बस्दैन। कुनै एउटा एक्जाम हुँदैछ र भिडियो रोक्नुको मेन कारण चाहिँ एक्जाम हुँदै थियो त पछाडि एक्जाम भएको कारणले गर्दाखेरि भिडियो बनाउन मिल्दैन त्यस्तो जेन्डरतिर, र केटाहरू चलिदियो। अब यो हेरेपछि मलाई एउटा गीत याद आयो, ए अगाडि बसिरहेको रहेछ नि त यिनीहरू त। तर म चाहिँ एकदम निराश भइसकेको थिएँ। मेरो सरकार पनि, सरकार साथी आएको थियो, पुरै खाली खाली छ। गर्मी चाहिँ एकदम धेरै आज लागिरहेको थियो, अनि निन्द्रा पनि एकदम धेरै लाग्यो, किनकि सरले पढाएको केही बुझिनँ नि त साथीहरू। अर्ग्यानिक केमिस्ट्री चाहिँ अब त्यस्तै हो। अब फेरि यो भ्लग फेरि सरले हेर्नुहुन्छ भने गाह्रै पर्छ हामीलाई।
के हुन्छ सरले हेर्दा चाहिँ नआउन पाउँदैन मान्छेलाई।
ए न क्या रे फेरि
नुहाउन त पाउँछ नि, तर यो नुहाउँदैन कहिले।
अनि
भाइ पानी थाहा छ कति दुःख छ? पानी थाहा छ हाम्रो गाउँमा? थाहा छ कति दुःख छ?
के दुःख छ तेरो? मेयरको घरमा दुःख हुन्छ अब?
84मा हुने हो नि त, अहिले होइन नि त।
सधैँ सधैँ माछा खान्छ, मासु खान्छ, एउटा पानीको बोतल किन्न सक्दिनस्?
पानी ट्याङ्कीको छेउमा मेरो घर छ।
त्यो माछासँग माग्न पानी किनेपछि।
होइन,
छेउमा खोला पनि छैन तेरो घरको?
पानी ट्याङ्की त छेउमा मेरो घरको, पानी छैन।
ओए अनि कुलरमा के हाल्छस् त त्यसो भए?
नुनिलो युरिया।
के के भन्दैछ न, कुलरमा के हाल्छ भन्दैछ, युरिया सुरिया के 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 एमोनिया युरिया, यसलाई थाहा छैन नि त।
युरिया होइन एमोनिया भन्छ भाइ। कसरी पास भयो त केमिस्ट्री डिफ्रेन्सियलमा?
अब कुरा तिमीहरू चाहिँ यहाँ किन बसिरहेको? म खोजे खोजे
भिडियो नबनाउने?
अनि भिडियो बनाउने अनि हामी पनि तँलाई खोजेकै छौँ नि यहाँ।
अघिदेखि खोजे खोजे तँलाई हो। ल अब भिडियो बनाएर भेटौँ गाइस।
के
हामीले भिडियो बनाइसक्यौँ साथीहरू, एउटा बनाउँछु भनेर गएको तर दुईवटा बनायौँ, एउटा आँपवाला बनायौँ अनि एउटा हाम्रो सुकना मल्टिपल क्याम्पसको एडभर्टाइजमेन्ट पनि गरिदिउँ होइन। जतिजना पनि सरहरू हेर्दै हुनुहुन्छ हेर्नु, हामी हाम्रो कलेजको लागि यति गर्छौँ, के अरे होइन, हामी कलेजको लागि यति धेरै दुःख गर्छौँ, यति गर्छौँ, तर पनि तपाईँहरू एक्जाममा हामीलाई यति धेरै टाइट गरिदिनुहुन्छ, कसरी हुन्छ होइन?
पैसा ठिक पार्नु होला, पैसा ठिक पार्नु होला। ए अझै टाइट गरिदिनु।
अहिले एक्जाममा हल्का लुज छोडिदिनु अनि अलि सजिलो हुन्छ, मार्क्स धेरै आउँछ नि त। ब्यागहरू पनि यता छ, अब ब्याग बोक्नुपर्ने हुन्छ। यसलाई चाहिँ म ब्याग बोक्न लाउँदिनँ यसलाई। अस्ति मेरो घाँटीमा छिराइदिएको थियो, स्कुल छुट्टी पार्न खोज्दै थियो कि, झन्डै स्कुल छुट्टी भयो कलेज।
कसले गरेको है त्यो चाहिँ? कसले गरेको त्यो?
त्यसले हो सरकारले झन्डै अस्ति कलेज छुट्टी पार्दै साथ घाँटीमा यस्तो हालिदियो होइन यस्तो, अनि तान दिँदै थियो पछाडि झुन्डिरहेको थियो होइन।
ए त्यही त।
एचबी सरहरूलाई देखाउनु हुँदैन, सरहरूलाई नमस्ते गुड मर्निङ गर्ने हो, प्र्याक्टिकल मार्क्स बढाउने हो, त्यति हो, धेरै छैन होइन। अनि आज चाहिँ गर्मी एकदम धेरै छ, अनि यस्तो गर्मी सर पनि ज्याकेट लाउनुहुन्छ तपाईँ त अनि
गर्मी त लाउने त ज्याकेट खानै रहेछ
हो। सर पनि साइन्स पढ्नु भएको नि त, केमिस्ट्री।
अनि केमिस्ट्री पढ्नुभएको नि त सर,
घाम अनि गर्मीमा घामले यो छाला डढाउँदैन।
अब छाला डऱ्यो भने के गर्नु, तपाईँको बिहे भइसकेकै छ आखिरमा, के गर्नु छाला नि डराएर। मेन त म पनि त्यही भन्छु क्या मेरो श्रीमतीलाई।
कालो मान्छे झन् कालो हुन्छ क्या केटा।
हो ठिक छ, मतलब सरले भन्न खोजेको त कालो छ। घर जान लागेको आजको हो मलाई भनेको।
तलै भन्नुभएको नि सरले होइन सर?
ल ठिक छ, ल ठिकै छ। अनि आजको दिन कस्तो भयो त हजुरको, कतिको गर्मी थियो भनिदिनु पर्यो।
गर्मी त त्यस्तो खासै थिएन।
हामीले भिडियो एक टेकमै बनायौँ है आज, दुइटै होइन, एउटा चाहिँ एक टेकमा बनायौँ। कस्तो भयो त आजको गर्मी अनुभव?
भगवान्,
सुनेको त तँलाई गर्मी लाग्दैन अरे हो, यसलाई चाहिँ गर्मी लाग्दैन साथीहरू होइन, किनकि गर्मी भन्ने चिज चाहिँ त्यस्तै हो होइन।
लाग्दैन नि अब यस्तो।
अब बुझिहाल्नु मिलाएर त्यस्तै छ, धेरै डिपली नजाउँ।
त्यस्तै हो, मेरो घरमा कुलर छैन, त्यसैले लाग्दैन गर्मी होइन, कुलर छैन।
के छैन? कुलर छैन नि त्यसको घरमा, फ्लेक्स चाहिँ गरेको होइन, 17,000को कुलर चाहिँ फ्लेक्स गरेको होइन। ल साथीहरू के भन्नु छ?
ल।
आजको लागि यति नै। मिलते हैं दूसरी ब्लग में। जय नेपाल, जय रामधुनी।